नमस्कार दर्शक महानुभाव, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू ओमरिबुङ मिडिया हेरिराख्नु भएको छ। आज भने यो देखिएको भिडभाड धरानका मेयर हर्कराज साम्पाङको जन्मदिन परेको छ।
काम गर्नु, चुनावमा भोट मागेर हामी धराने जनताको भाग्य बनाउनुको लागि धरान उपमहानगरपालिकाको त्यो कुर्सीमा बस्नु भएको छ र कुर्सीमा बसेको दिनदेखि आजसम्म निरन्तर श्रम गरेर हामी धराने जनतालाई डोराएर धरानको लागि घचघचाएर धरान बनाउनुको लागि आह्वान गर्नुहुने मेयर हर्कराज साम्पाङज्यूको शुभ जन्मोत्सवमा हामी सचेत धराने समूह सामेल हुन पाउँदा खुसी लागेको छ। हामीले मेयरज्यूलाई यति भन्न चाहन्छौँ, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँको उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछौँ। मेयरको खुट्टा कहिले पनि नडगमगाओस्। आगामी दिनमा धरानेले हामीले गर्वसाथ भन्नु पाऊँ, हर्कराज साम्पाङ जस्तो नेता भएर देखाइदिनुहोस् अनि यो देशमा हामी भन्छौँ भनेर हामी सचेत धराने समूह किन मेयरको पछाडि लागिरहेछौँ अहिले भने मेयरले गर्नुहुने कामहरू जसले धरानको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ त्यसको लागि हामी सचेत धराने समूह गर्वसाथ भन्छौँ। उहाँलाई हामी डोराउने मात्रै होइन, काँधमा बोकेर हिँड्छौँ। जसले धरानको माटो कोट्याउँदै हिँड्छ, धरानलाई बनाउनुको लागि अथक परिश्रम गरिरहेको छ, त्यस्तो नेताहरू कोही जुनसुकै पार्टीको आउनुहोस्, हामी
उहाँलाई मेरो तर्फबाट जन्मदिनको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यति बेला भिडभाड भइरहेको छ। उहाँलाई जन्मदिनको शुभकामना दिन, बर्थडे विस गर्नको लागि धेरैजना मान्छेहरूको उपस्थिति भइरहेको यहाँ तपाईँले देख्न सक्नुहुनेछ। कोही माथिबाट खिच्दै हुनुहुन्छ, माथिबाट हेर्दै हुनुहुन्छ भने कोही तल ग्राउन्डमा पनि हुनुहुन्छ भने माथितिरबाट पनि खिच्दै हुनुहुन्छ, यताबाट पनि हेर्दै हुनुहुन्छ। चारैतिरबाट चाहिँ उहाँलाई घेरिएको छ दर्शक महानुभावहरू। यति बेला भने यो एसडिबी रोज गार्डनको भित्र एसडिबी रोज गार्डन नजिकै एसएनएस चौतारीमा छौँ। एसएनएस चौतारी देख्दै हुनुहुन्छ तपाईँहरूले यहाँनिर। यहाँबाट चाहिँ यो यति बेला यो मेयर साम्पाङको जन्मदिनको केक काट्ने कार्यक्रमहरू भइरहेको जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरू कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
उहाँलाई पनि काँधमा बोकेर हिँड्छौँ। हामीले उहाँलाई कसै नेताप्रति हामीले भेदभाव गरेको छैनौँ। उहाँ सम्मानित पद धरान उपमहानगरपालिकाको मेयर पद भनेको संविधानले दिएको पदमा धरानको अभिभावक भएर बस्नु भएको छ। अभिभावकले जुन काम राम्रो गर्छ अनि हामी छोराछोरी एउटा जनता उहाँलाई पछ्याउने कि नपछ्याउने राम्रो काममा। त्यही भएर हामीले यो कन्जुस जन्मदिनको शुभकामना दिनु, यस्तो काम पनि कन्जुस गर्नु हुँदैन भनेर हामी आयौँ जन्मदिनको शुभकामना दिनु। अझै फेरि एकपल्ट भन्छौँ, मेयर साहबको खुट्टा कहिले पनि पहिला कहिले नडगमगाओस्, धरानको परिश्रम यी हातहरूलाई सधैँ अगाडि बढाएर लानुहोस् र धरानको विकासमा हामीले जहिले पनि शिर ठाडो गरेर भन्नु पाऊँ, हामीले नेता रोजेको फेरि पनि रोज्छौँ भनेर। र यति भन्दै म फेरि मेरो अध्यक्षज्यूलाई पनि शुभकामना दिनुहुन अनुरोध गर्दछु।
ल धन्यवाद। ल मेयरज्यू, मेयरलाई पनि नमस्कार छ। र आज यहाँ हाम्रो मेयरज्यूको आज बर्थडेको एउटा सानो सेलिब्रेसन गर्नुको लागि हामी सबै हामी सचेत धराने परिवार यहाँ उपस्थित भएको छु होइन, हामीलाई पनि खुसी लागेको छ। र फेरि पनि हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
यति सकेको छैन। अनि हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यू दुई शब्द। अनि हाम्रो उपाध्यक्ष श्री मुना लिम्बू थेपेज्यू। हामीले खदा पनि ल्याएको छौँ होला, लगाइदिनु पऱ्यो।
पहिला केक काटौँ न,
अन्त केक काटेर होइन खदा। ल अब मेयरज्यूको हातबाट केक काटेर हामी एकपल्ट एकछिन लाउनु गर्व साथ एकपल्ट ह्याप्पी बर्थडे मेयर, जन्मदिनको शुभकामना मेयर हर्कराज साम्पाङज्यू भनेर परा मलाई। ह्याप्पी बर्थडे टु you. यो
हजुरलाई यो ठाउँमा मनपर्छ, त्यो पनि आज ठाउँमा
होइन, केक काट्नु नदिने, यो काटिसकेको छ र पो काट्ने त।
दर्शकहरू, आज मेयर साम्पाङको 43 वर्ष यहाँ बसन्त पार्क जन्मिसक्नु भएको छ।
यहाँ आउनु न।
त्यसको अवसरमा आज यहाँ केक काटिँदैछ एसएमएस पार्कमा।
यसपालि 5 वर्षलाई यहीँ त्यहाँदेखि उता मात्रै प्रधानमन्त्री हुने है। बाइकमा खरङ लङ लङ कुदाएर डाकाहरूलाई जित्नुपर्छ।
आमाको अनुहार पनि देखाउनु पाए हुन्थ्यो। डाकाहरूलाई जित्नुपर्छ भन्नुभएको छ होइन।
एकछिन
जस आमाले मेयर साम्पाङको बर्थडेको अवसरमा डाकाहरूलाई चाहिँ जित्नुपर्छ भन्ने किसिमको उहाँले आशीर्वाद दिनुभएको छ। उहाँ आमाले भन्नुभएको आशीर्वाद हो विज्ञान। ल 150 वर्ष चाहिँ बाँच्नु भनेर चाहिँ हाम्रो
वर्ष आयु लागोस्, आशीर्वाद लागोस्। ओ तागेरानी मा बुवा माङ्गिले जहिले पनि रक्षा गरोस्। हावा शक्ति मौवा शक्ति आयु वरदान सी शक्ति ला ओ मा खा ओ मा सेम्याङ ओ मा युपा होप मो मा के ओ ताङ चलेङ चलेङ तवार जम्मै नान्दु सिर मुकुमलुङ हेन लाज्यो हेन लडाकु गिजो पाङ नान्दु सिर हेक्याङ सलेङ सलेङ थो फेजा नामला हिसङ थोवार लाजो लुङ नामजो लुङ थो पोग ल लाधेक ना शक्ति तागेरा निवा माङ्गिले पिर बानके आशीर्वाद र आशीर्वाद पिरुम बेर लो कन्या ल ल
उहाँले चाहिँ अब कडा आशिष दिनुभएको छ। अब आशिषलाई हामीले बुझेनौँ होइन, तर आशिषै हो भनेर मलाई चाहिँ जस लागेको छ।
एकछिन है त। Happy birthday to you.
Happy birthday to you, happy birthday,
To you. Happy birthday.
happy birthday to you mayor साहब। ल ह्याप्पी बर्थडे। यति बेला उहाँहरू यसरी सबैजना ह्याप्पी बर्थडे विस गरिराख्नु भएको छ। यो दृश्य माथिबाट पनि उहाँलाई खिचिराख्नु भएको छ होइन। त्यहाँ हाम्रो म्याडमले पनि ल ह्याप्पी बर्थडे।
ताली बजाउनु, ताली ताली बजाउ।
Happy birthday.
बर्थडेको केक चाहिँ अब
पालो पालो खदा
अलिक टाढोबाट जानुहोस् न हौ, अलिक टाढोबाट, अलिक टाढोबाट, अलिक पछाडि हट्नु, अलिक हटेर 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 ब्याक, सबैजना ब्याक गर्नुहोस्।
ल अलिकति हट्नु अरे।
होइन होइन, पत्रकार साथीले नगर्नु न त्यस्तो, उहाँले खिच्नु पऱ्यो नि त।
होइन अलिक ब्याक गर्नु न, होइन अलिक टाढोबाट होस् न त, अनि कति नजिक भयो क्या।
तपाईँहरू यता लाइनमा गर्नु न, लाइनमा भइहाल्छ त।
होइन हाम्रो त लाइन भइहाल्छ नि त हौ यहाँ त।
पत्रकार साथीहरूलाई त्यस्तो नगर्नु न, पत्रकार साथी बिना तपाईँहरूको अभियान चल्छ हो।
सही हो, तपाईँले 100% ठिक भन्नुभयो।
यहाँ टाढोबाट सुर आउँदैन त, भोइस आउँदैन नि।
यति बेला दर्शकबिनहरू मेयर साम्पाङको जन्मोत्सव मनाइराखिएको छ।
यो विस गर्नेहरू चाहिँ उता लाइनमा बस्नु है।
ल लु फुल साह्रै राम्रो फुल।
अब यहाँबाट चाहिँ यसो यस्तो गर्नु, यता यताबाट सजिलो हुन्छ निस्किनलाई।
म त होचो भएर यहाँ पछाडि नभ्याएर बल्ल मात्रै अगाडि आउनु पाएँ। ठेल्न चाहिँ नठेल्नु पो साथी हो, लडिन्छ।
दर्शकबिनहरू यति बेला छाता माला लगाउने काम गर्दैछ।
यहाँबाट
तपाईँहरू सिधैको यताबाट निक्लिनु, यताबाट यताबाट। सत्य भाइ बोलाउ त।
वा साह्रै राम्रो। Our Dharan हो त, our Dharan online media. आमै आमै के हो यस्तो यार? नाम त तपाईँको आएछ त।
दर्शक महानुभावहरू, यसरी चाहिँ धरान उपमहानगरका मेयर खड्कराज साम्पाङको शुभ-जन्मोत्सव मनाइएको छ। यहाँहरूले भिडियो हेरिसक्नुभयो। यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पुनः यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे सेयर गरिदिनु होला भन्दै अर्को एपिसोडमा हाम्रो भेट हुने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।